अचम्म र उदेकका काम त्यहाँबाट सुरु गर्नुभएको हो, जहिले उहाँ पवित्र आत्माबाट उहाँ बप्तिस्मा पाउनुभयो र सेवाका कामहरू गर्नुभयो। पत्रुसले किन 3 पटकसम्म इन्कार गरे भालै बास्नभन्दा अगाडि, जसले म मर्नु परे पनि तपाईँलाई कहिले इन्कार गर्दिनँ भनेको मान्छे किन मैले उहाँलाई चिन्दिनँ भन्यो? किनकि उहाँमा पवित्र आत्माको शक्ति र सामर्थ्य थिएन। परमेश्वरको काम गर्नलाई उहाँको अभिषेक, उहाँको शक्ति र सामर्थ्य, पवित्र आत्माको भरिपुरी आवश्यक छ। आमेन। जसले तपाईँलाई जागृत गराउनुहुन्छ, जसले तपाईँलाई फेरि नयाँ बनाउनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, पवित्र आत्माको सामर्थ्य बिना, शक्ति बिना हामीले केही पनि गर्न सक्दैनौँ। जब पवित्र आत्माले मानिसहरूलाई काम गर्नुहुन्छ, छुनुहुन्छ र उनीहरू कहिल्यै पनि आफ्नो साक्षी दिन रोकिँदैनन्। ख्रिस्टमा आएर, ख्रिस्टमा आउने र पवित्र आत्माको भरिपुरी पाउनेले मात्र यस्ता काम र यस्ता सामर्थ्यका कुराहरू गर्न सक्छ, यस्तो काम गर्न सक्छ। आमेन। परमेश्वरको वचन नै जीवन हो। आमेन। उहाँको वचनमा जीवन छ। र जब परमेश्वरको वचन हामीले सुन्दछौँ, यसलाई ग्रहण गर्छौँ, यसले त हामीमा अझै हामी पवित्र मात्रै हुने होइन, अनि प्रतिफल पनि हामीले पाउँछौँ, इनाम पनि पाउँछौँ। आमेन। आत्मिकी जागृति किन चाहिन्छ भनेर यो जल्दो बल्दो, किनकि धेरै समयसम्म एउटै काम गरिरहँदाखेरि मान्छेलाई अलि त्यसमा मोनोटोनस भनेको केही पनि नभएको जस्तो दिक्क लाग्दो, अल्छी लाग्दो खालको वातावरण बनिराखेको हुन्छ। हामी चर्चमा आउँदा पनि आएछ, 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 सधैँ आएको छ, गएको छ, धर्म कर्म जस्तै रूपमा यो बानी परिसकेको हुन्छ। तर वास्तविक रूपमा हामी यहाँ धर्म कमाउन आएको होइन। आमेन? होइन। हामी जीवित परमेश्वरसँग एउटा विशेष सम्बन्ध, नजिकको सम्बन्ध, उहाँ हाम्रो प्रभु, हाम्रो मुक्तिदाता, उहाँ हाम्रो बुवा, हाम्रो पिता, हाम्रो अब्बा, हामी उहाँका छोराछोरीको बीचमा हुनुपर्ने घनिष्ठता सम्बन्ध स्थापित गर्नलाई पनि र उहाँलाई आदर गर्नलाई पनि हामी यहाँ उपस्थित भएका हौँ। आमेन। र जहाँ उहाँको वचन छ, यो जीवित परमेश्वरको आफ्नै वचन हो, वचन नै परमेश्वर हुनुहुन्छ। उहाँको वचनलाई, उहाँलाई अध्ययन गर्न, उहाँको वचनबाट सिक्न, वचनबाट आशिषित हुन पनि हामी यस प्रकारले भेला भएका हुन्छौँ। आमेन। यो आत्मिक जागृति को कुरा गर्दाखेरि यो आत्मिक जागृति भनेको के हो त? इङ्ग्लिसमा रिभाइभल भन्छ, होइन? यो के हो त जागृति भन्ने कुरा तपाईँहरूलाई थाहा छ? जागृति भनेको के हो? यो जागृति भन्ने, जागृत भन्ने शब्दबाट जागृति बनेको हो। पुनः ताजगी हुने, जगाउने काम, जाग्ने काम, होइन? फेरि सचेत हुने काम, बिउजाउने काम, फेरि बिउजाउने, बिउजाउने कहिले बिउजन्छ? मान्छे निद्रा लाग्यो भने निदाएको बेलाबाट एकैचोटि होसमा आउँछ। जगाउने काम, सचेत हुने काम, होसियारी हुने काम, अनि जागरुक गराउने काम लाई चाहिँ जागृति भनिन्छ। सचेत हुने काम, जगाउने काम, जागृत हुने काम, होइन? अनि होसियारी हुने काम, यो काम चाहिँ, अनि यो जागृत हुने, जागृतिको कुरा चाहिँ यसरी बन्दो रहेछ। आमेन। त्यसैले हामीलाई पनि, हामी विभिन्न अवस्थामा भएर जाँदा हामीलाई विभिन्न किसिमका समस्याहरूले, विभिन्न किसिमका कामका भारहरूले अथवा रोग बिमारहरूले अथवा कुनै किसिमका कारणबाट हामी स्थिर नहुन सक्छौँ, शिथिल बनेका हुन सक्छौँ। र शिथिल बनिरहेका हुन्छौँ, जसबाट हामी जसरी काम गर्नुपर्ने हो, जसरी कुरा पुरा सम्पन्न गर्नुपर्ने हो, त्यसरी हामीले नगरेका हुन सक्छौँ, त्यसमा शिथिलता हुन सक्छ। त्यसैले हामीलाई पनि फेरि रिभाइभ हुने, जागृत हुने अवसर हामीले प्राप्त गर्नुपर्छ। त्यो अवसर चाहिँ कहाँबाट आउँछ? त्यो मौका कहाँबाट आउँछ? परमेश्वरको वचनबाट आउँछ। आमेन। परमेश्वरको वचन अध्ययन गरेर र परमेश्वरले आफ्नो वचन अध्ययनको लागि उहाँको पवित्र आत्माको शक्तिद्वारा हामीलाई जागृत गराउनुहुन्छ। आमेन। पवित्र आत्माको शक्तिद्वारा। अब म जाउँ यहाँ येशू प्रभुले यहाँ भन्नुभयो कि प्रेरितको पुस्तकमा अलिकति म यहाँ आउँ, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले प्रतिज्ञा गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका पनि छौ। किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। आमेन। अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ भनेर चाहिँ यहाँ भन्नुभयो। जसै समय बित्यो उनीहरू एक आपसमा सङ्गति गर्दै रहे, प्रार्थना गर्दै रहे।
बत्ती आयो, त्यही भएर।
अनि उहाँहरूले चेलाहरू एक ठाउँमा भएर प्रतिज्ञा गरे अनुसार उहाँहरूले प्रार्थना गरिरहे। जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि अचानक स्वर्गबाट एउटा ठुलो बतासको झोक्का जस्तै आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्रा जस्ता तिनीहरूका देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। आमेन। 30 वर्षसम्म येशू प्रभु आफ्नो घरायसी काम गरेर आफ्नो परिवारको रेखदेख गर्दै रहनुभयो, आफ्नो परिवारको हेरविचार गर्नुभयो। येशू प्रभु स्वयं परमेश्वरको पुत्र हुनुहुन्थ्यो। उहाँ प्रतिज्ञाको व्यक्ति, प्रतिज्ञाको एक भाग, परमेश्वरको एउटा अंश, पिता परमेश्वर, पुत्र परमेश्वर हुनुहुन्थ्यो। र पनि उहाँ एउटा सामान्य काम गरेर आफ्नो परिवारको रेखदेख गर्नुभएको थियो, आफ्नो जिम्मेवारी पुरा गर्नुभएको थियो र मुक्ति र उद्धारको काममा कुनै पनि काम गर्नुभएको थिएन, कहीँ पनि जानुभएको थिएन, अचम्म र उदेकका कामहरू केही पनि गर्नुभएको थिएन येशूले। र सामान्य व्यक्ति सरह उहाँ रहनुभएको थियो। तर 30 वर्षपछि जसै बेला आयो, समय आयो, उहाँले बप्तिस्मा दिने यूहन्नाले जब बप्तिस्मा दिँदै थिए यर्दन नदीमा, उहाँ पनि लाइनमा बसिराख्नु भएको यूहन्नाले देखे येशू प्रभुलाई। परमेश्वरको आत्माले यूहन्नालाई त्यो ज्ञान दिनुभयो यिनी परमेश्वरका पुत्र हुन् भन्ने कुरा। तपाईँ आउनुभएको, मैले तपाईँबाट पो मैले बप्तिस्मा लिने हो, अनि मैले तपाईँलाई बप्तिस्मा दिने भनेर यूहन्नाले येशू प्रभुलाई भन्नुभयो। अनि हुन देऊ, अहिले यसै गरेर हामीले परमेश्वरको काम पुरा गर्नुपर्छ भनेर येशू प्रभुले यूहन्नालाई भन्नुभयो र यूहन्नाद्वारा बप्तिस्मा लिनुभयो। जसै उहाँले बप्तिस्मा लिनुभयो, यहाँ भनिए अनुसार मत्तीको पुस्तक यसको 3 अध्यायमा येशू बप्तिस्मा लिएर तुरुन्तै जब पानीबाट बाहिर निस्कनुभयो अनि स्वर्ग उग्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइरहनु भएको देख्नुभयो। तब स्वर्गबाट एउटा बाणी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। आमेन। यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। येशू प्रभुलाई परमेश्वरले भन्नुभयो कि यिनी मेरा प्रिय पुत्र हुन्। जब परमेश्वरले उहाँलाई पवित्र आत्माको आत्मा उहाँमाथि खन्याउनु भयो र अनि साक्षी दिनुभयो, उहाँले नै भन्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म प्रसन्न छु, अति प्रसन्न छु। जगाउने काम यहाँबाट सुरु हुन्छ। मान्छेलाई जागृत गराउने काम यहाँबाट सुरु हुन्छ। जागृत किन गराउने, किन जगाउने? पवित्र आत्माको बप्तिस्मा चाहिँ हामीलाई खेलाउनलाई होइन, म आफै ठुलो मान्छे बन्नलाई पनि होइन, मेरो नाम सबैतिर प्रचार गरियोस् भनेर पनि होइन। पवित्र आत्माको बप्तिस्मा परमेश्वरको काम गर्नको लागि चाहिन्छ। आमेन। अचम्म र उदेकका कामहरू गर्नको लागि चाहिन्छ। उहाँको अगुवाई, उहाँको शक्ति र सामर्थ्य पाउनको लागि पवित्र आत्माको बप्तिस्माको आवश्यकता पर्छ। आमेन। अनि मात्र येशू जब पवित्र आत्मा आउनुभयो, उहाँमा भरिनुभयो र सेवाका कामहरू अगाडि जानुभयो। यतिसम्म कि पहिलो आश्चर्यकर्म थाहा छ हजुरहरूलाई? कानाको विवाहको भोजमा जाँदा उहाँले दाखमद्य सिद्धिएर अनि मान्छेहरू चाहिँ एकदमै आत्तिएका थिए, शर्मको कुरो हुन्थ्यो, एक हप्तासम्म तिनीहरूको चलन अनुसार खुवाउन पर्ने, बिचैमा सिद्धियो अनि एकदमै उहाँहरूलाई लाजमर्दो अवस्था हुन गयो। र मरियमले भनिन्, उहाँ यस्तो खाँचो छ, तपाईँले मलाई भन्नु पर्दैन मैले के गर्नुपर्छ भनेर येशूले भन्नुभयो। आमालाई पानी भर्न लगाउनु भयो र ल छोडिदेऊ भन्नुभयो। त्यसपछि उहाँले त्यो पानीलाई दाखमद्य बनाइदिनु भयो र चाख्न दिनुभयो। त्यो चाहिँ दाखमद्य सबैभन्दा अति बेस्ट, उच्च स्तरको रहेछ। पानी भर्ने काम मान्छेहरूले गरे, दाखमद्य काम बनाउने काम चाहिँ प्रभु येशूले गर्नुभयो उहाँको शक्तिद्वारा। आमेन। अनि हुनलाई हामी सबै मिलेर यसै गर्नुपर्छ, काम गर्नुपर्छ भन्नुहुन्थ्यो नि उतातिर, होइन? यूहन्नासँग पनि परमेश्वरको पुत्रले मान्छेको पुत्रसँग बप्तिस्मा लिए, होइन? सबै मिलेर सहकार्य यहाँ पनि त्यो देखिन्छ। हो, अब उहाँले चाहिँ अचम्म र उदेकका काम त्यहाँबाट सुरु गर्नुभएको हो, जहिले उहाँ पवित्र आत्माबाट उहाँ बप्तिस्मा पाउनुभयो।
र सेवाका कामहरू गर्नुभयो। यतिसम्म कि मरेकोहरूलाई उठाउनुभयो, लङ्गडोलाई, जन्मै लङ्गडोलाई हिँडाउनु भयो, जन्मै अन्धाका आँखाहरू खोलिदिनु भयो। मान्छेहरू चकित परे। यहाँसम्म कि मरेकोलाई उठाएर, यो त अचम्म। उहाँ त्यो मात्रै गर्नु भएन, उहाँ आफै पनि मृत्युलाई जितेर आउनुभयो। उहाँसँगै हिँड्ने 3.5 वर्षसँग सँगै सङ्गत गरेर उहाँका अचम्म र उदेकका काम देखेका चेलाहरू, 12 जना चेलाहरूलाई येशू जब क्रुसमा लान लागे, समातिनु भयो, उहाँ गिरफ्तार गरिनुभयो सिपाहीद्वारा, तिनीहरू थुरथुरी डराए, चेलाहरू तितर बितर भए, कोही अगाडि आएनन्। अनि पत्रुसलाई त यो मान्छे पनि त येशू सँगसँगै हिँडेको थियो पहिला, यही हुनपर्छ, यही मान्छे हो। होइन, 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 म त होइन, म त हिँडेन, होइन, तपाईँहरू भ्रममा पर्नुभयो भनेर उनी तर्किए, इन्कार गरे, होइन भनेर। कोही पनि अगाडि आएनन्, उनीहरू पछाडि फर्केर गए। अब यहाँ पवित्र आत्मा नआइन्जेल तिमीहरू यहाँबाट कतै पनि नजाऊ। पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र मेरा साक्षी हुनेछौ। यहुदियामा, सामरिया र पृथ्वीको अन्तिमसम्म मेरा साक्षी हुनेछौ भनेर त वचनमा लेखिएको छ। यसै कारण उहाँहरूले प्रतीक्षा गर्नु पर्थ्यो। किन डराए? पत्रुसले किन 3 पटकसम्म इन्कार गरे भालै बास्नभन्दा अगाडि? जसले म मर्नु परे पनि तपाईँलाई कहिल्यै इन्कार गर्दिनँ भनेको मान्छे किन मैले उहाँलाई चिन्दिनँ भन्यो? किनकि उहाँमा पवित्र आत्माको शक्ति र सामर्थ्य थिएन। दाजुभाइ दिदीबहिनीहरू, पवित्र आत्माको सामर्थ्य बिना, शक्ति बिना हामीले केही पनि गर्न सक्दैनौँ। जसै चेलाहरू डराएर भागे, जसै चेलाहरू तितर बितर भए, यद्यपि उनीहरूले प्रभु येशूसँग उहाँले पठाउनु पनि भएको थियो, उहाँसँग कतिजनालाई निको पनि पारेका थिए, परमेश्वरसँग सँगै, येशूसँग सँगै हिँडेका थिए, अचम्म उदेकका काम गरेका पनि थिए। तर उहाँको नाउँमा मात्र, उहाँमा आफैमा प्रभुको शक्ति पाएका थिएनन्। त्यसैले उनीहरू तितर बितर भएका थिए। आज तपाईँ र मैले होला तपाईँको घरको काम गर्नलाई, लेखाइ पढाइ गर्नलाई पवित्र आत्माको शक्ति सामर्थ्य चाहिँदैन होला, सक्नुहुन्छ। संसारका मानिसहरूले नै गरेका छन्, चलाएका छन्। तर परमेश्वरको काम गर्नलाई उहाँको अभिषेक, उहाँको शक्ति र सामर्थ्य, पवित्र आत्माको भरिपुरी आवश्यक छ। आमेन। जसले तपाईँलाई जागृत गराउनुहुन्छ, जसले तपाईँलाई फेरि नयाँ बनाउनुहुन्छ। यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुराना कुराहरू बिते, अब ती सबै नयाँ भएका छन्। नयाँ ख्रीष्टमा आएर ख्रीष्टमा आउने र पवित्र आत्माको भरिपुरी पाउनेले मात्र यस्ता काम र यस्ता सामर्थ्यका कुराहरू गर्न सक्छ, यस्तो काम गर्न सक्छ। आमेन। अब म यता यति भनेर, त्यसैले पवित्र आत्माले मानिसहरूलाई आफ्ना पापहरूको पश्चाताप गर्न लगाउनुहुन्छ, फेरि सचेत हुन लगाउनुहुन्छ। मैले जे गरेको छु ठिकै गरेको छु भन्ने कुराहरू उसले बिर्सन्छ, छोड्छ। उसले परमेश्वरसँग नयाँ गरेर सम्बन्ध बनाउन सुरु गर्छ, परमेश्वरको डर मान्न थाल्छ उसले, र पाप र अधर्मका कामहरू घट्दै घट्दै जान्छन्, ऊ नयाँ आउँदै हुँदै जान्छ। नयाँ करारको पेन्तिकोसको दिन पवित्र आत्माको जब बहाव भरिपुरी चेलाहरूले पाए, यिनीहरू संसारभर नै सुसमाचार प्रचार गर्दै र आफ्नो साक्षी दिँदै गए। यिनै चेलाहरूको कारण आज तपाईँ र म यसरी एउटा सानो मण्डलीमा यसरी सँगै भेला भएर प्रभुको गुणगान त्यही कुरा गर्न पाएका छौँ। त्यो उहाँहरूको then हो, उहाँहरूको सेक्रिफाइस हो, बलिदान हो। यदि उहाँले त्यसो नगरेको भएदेखि मानिसहरूले यसरी प्रभुको पछाडि पाउन सक्दैनथेन, आफ्नै ज्ञान र बुद्धिले केही पनि गर्न सकिन्थेन। सन् 1994मा क्यानाडाको टोरन्टो भन्ने ठाउँमा, के चर्चको नाम एयरपोर्ट भाइनेयार्ड चर्च भन्ने चर्चमा पास्टर रेन्डी क्लार्क उनी वक्ता भएर त्यो चर्चमा गएका थिए र सेवा गरिरहेका थिए। जुन बेला एउटा अचम्मको घटना पुनः हुन गयो। आराधना गरिरहेको बेलामा त्यस चर्चमा उपस्थित हुने सबै व्यक्तिहरू कोही रुने, कोही चिच्याउने, कोही हाँस्ने, कोही भुइँमा लडीबुडी गर्न थाले। पछाडि आएर यो चर्चको त्यो चर्चको नाम चाहिँ क्याच the fire church भनेर नामाकरण गरियो। यो भाइनेयार्ड एयरपोर्ट चर्च भनेर पहिला भनिन्थ्यो। त्यस चर्चमा त्यसरी सुरु भयो। यसरी सुरु भइसकेपछि यो जागृति गर्ने काम त्यो पवित्र आत्माको ब्लेसिङ पाएको त्यो चर्चबाट यो चर्चमा यस्तो भयो भनेर सारा वरिपरिका चर्चहरू र देश र विदेशका मान्छेहरू फेरि त्यो चर्चमा गएर ऱ्यान्डी क्लार्क अनि त्यो चर्चमा चाहिँ गएर सङ्गति गर्न गएर सिके। अनि म 95को अन्त्यतिर म ज्ञानेश्वरमा जाँदा त्यहाँ भर्खर मात्र पवित्र आत्माको सेवकाई सुरु भएको थियो। जागृति देखेर उहाँहरूले पनि मण्डलीमा जागृति सेवा सुरु गर्नुभएको थियो। केही महिना पछाडि म गएको थिएँ र मलाई पनि प्रभुले त्यसरी नै हस्तक्षेप गरेर म जागृति सेवाबाट नै यो पवित्र आत्माको भरिपुरी पाएको थिएँ। मेरा धेरै प्रश्न थिए, ममा धेरै ठुलो चोट थियो र मैले प्रभुमाथि प्रश्न राख्थेँ, मलाई कसले छुन्छ, मलाई कसले शान्ति दिन्छ, कसले आनन्द दिन्छ भनेर उभिरहेको थिएँ। त्यो बेलामा पवित्र आत्माको सेवकाईमा हुँदै गर्दाखेरि मलाई परमेश्वरको हस्तक्षेप मैले अनुभव गरेको थिएँ। यो जागृतिलाई फेरि यो काम चाहिँ जगाउने काम प्रभुले आफ्नो महिमाको निम्ति फेरि सुरु गर्नुभएको थियो। त्यहाँबाट यो पवित्र आत्माको भरिपुरीको काम थियो। यस घटनाले अन्तर्राष्ट्रिय रूपमा नै हजारौँ मानिसहरूको ध्यान आकर्षण गर्न थाल्यो। पुनः एउटा रीतिथिति बन्दै गएको चर्चहरूमा त्यस किसिमको कार्यले उदेकको कामहरू, अचम्मका कामहरू, रोगी बिरामी निको हुने काम सुरु गर्न थालेपछि त्यहाँबाट यसले अन्तर्राष्ट्रिय चर्चहरूको ध्यान आकर्षण गर्यो र धेरै प्रभुका जनहरू त्यस चर्चमा के भएको रहेछ, कसरी हुँदो रहेछ भनेर हेर्न गएर सिक्न थाले र उनीहरू पनि पवित्र आत्माले भरिन थाले। अनि यो लहर संसारभरि जोरतोरले रूपले अगाडि बढ्दै गयो। फलस्वरूप परमेश्वरको काम पनि बढ्दै बढ्दै जान थाल्यो। आमेन। नयाँ करारको अघि हामीले पुस्तकमा पनि जब पवित्र आत्माको भरिभरि चेलाहरूले पाए र आफ्नो ज्यान अर्पण गरेर, स्टिफनस त ढुङ्गाले हानी हानी मरेका छन्, उनीहरूले आफ्नो ज्यानको प्रवाह गर्न छोडे र आफ्नो आफैलाई समर्पण गर्न थाले। यी मान्छेहरूले अचम्म किसिमका भाषाहरूमा परमेश्वरको प्रशंसा गरेको, नयाँ करारमा हामीले जस्तै उदेकका कामहरू हुन थालेको, जसले गर्दा मण्डलीहरूमा पुनः जागृति आउन थाल्यो। आमेन। मण्डलीहरू बढ्दै थाले, मानिसहरू पश्चाताप गर्न थाले र येशू नै प्रभु हुनुहुन्छ भनेर अनि भन्न थाले। नयाँ करारमा पनि हजारौँ मान्छेहरूले एकै दिनमा प्रभुको काम, प्रभुलाई ग्रहण गरेका कुराहरू हामीले देख्छौँ। त्यो मात्र होइन, हामीले नेपालमै पनि गाउँका गाउँहरू क्रिस्चियन भएका, आफ्ना पुराना धर्महरू छोडेर आएका, किनकि त्यहाँ अचम्म र उदेकका कामहरू भएका थिए र परमेश्वरलाई विश्वास गर्न त्यो आधार बनेको थियो। ए, येशूले पो गर्नुहुँदो रहेछ त, खोइ त लामाले गरेको, खोइ त झाँक्रीले गरेको, खोइ त हामीले यत्रो वर्ष यत्रो खर्च गरेर कति ठुलो भेटी चढायौँ र केही पनि भएको थिएन। खोइ त एउटा त्यहाँ पास्टरले गएर, सामान्य विश्वासीले गएर प्रार्थना गर्दा निको भएपछि त उहाँ नै साँचो परमेश्वर हुनुहुरहेछ भनेर मान्छेहरूले फेरि पश्चाताप भएर पत्याउन थाले, पश्चातापी भएर चर्च जान थाले र प्रभुलाई ग्रहण गर्न थाले। त्यसैले त गाउँका गाउँ क्रिस्चियन बन्न थालेका हुन्।
नेपाललाई अझै पनि हेर्ने हो भने जति सतावट आए पनि सबैभन्दा बढी विश्वासीहरू बढ्दै गएको देशमध्ये नेपाल पनि हो। चाइनामा त्यस्तै भित्रभित्र यति धेरै बढ्दै गएको छ, इन्डियामा पनि यति धेरै विश्वासीहरू बढ्दै गएको छ। किनकि जब पवित्र आत्माले मानिसहरूलाई काम गर्नुहुन्छ, छुनुहुन्छ र उनीहरू कहिल्यै पनि आफ्नो साक्षी दिन रोकिँदैनन्। आमेन। उनीहरूको साक्षी मात्र होइन, उनीहरूको जीवन परिवर्तन। यो संसारलाई प्रेरितको 17:6 होला, यो संसारलाई उलट पुलट गर्ने मान्छेहरू त यहाँ पनि आइसकेका छन्, यिनीहरूसँग होसियार हौ भन्दै राजाहरूले, शासकहरूले डराएका कुराहरू। र अहिले हाम्रो देशका शासकहरूलाई पनि ठुलो डर छ, यो देशलाई क्रिस्चियन देश बनाउने त होइन भन्ने ठुलो डर छ। र हामीले डर मान्नुपर्ने केही पनि छैन, हामीले लोभ गर्नुपर्ने पनि केही पनि छैन, तर साँचो जीवन परिवर्तनकारी शक्ति परमेश्वरबाट आउँछ। आमेन। जीवन उहाँबाट आउँछ, उहाँ सत्य हुनुहुन्छ, उहाँ साँचो हुनुहुन्छ र उहाँमा हामीले भर पर्ने, उहाँलाई विश्वास गर्ने, ग्रहण गर्ने मात्र होइन, पवित्र आत्माको भरिपुरी माग्ने, जसले हामीलाई अझै बलियो, अझै निडर, अझै पाप र अधर्मलाई पुरै रूपमा इन्कार गर्न सक्ने, हटाउन सक्ने हामी बन्न सक्छौँ र परमेश्वरको महिमा गर्न सक्छौँ। आमेन। यसरी हेर्दा आत्मिक जागृति कहिले चाहिने रहेछ त भन्यो भनेदेखि जब मानिसहरू साधारण जीवनको बिताइरहेका हुन्छन् र पाप र अधर्म एउटा मान्छेको जीवन हो, ए भइहाल्छ नि, यो त के नै होइन भनेर मान्छे भन्न थाल्छन्। पाप गर्न त उनीहरूलाई त गर्वको कुरा लाग्दो रहेछ। जब मान्छेहरूलाई यस्तो हुन थाल्छ तब परमेश्वरको आत्मा, पवित्र आत्माको भरिपुरीको आवश्यकता पर्छ। प्रार्थना, प्रशंसा एउटा धार्मिक विधि विधान, धार्मिक विधि विधान तथा रीतिथिति जस्तै बन्न थाल्छ मान्छेहरूलाई। न एउटा आश्चर्य कर्म छन्, न उत्साहका कुरा छन्, केही पनि छैन। आयो गयो, आयो गयो, यसो बानी परे जस्तो हुन थाल्छ। तब त्यहाँ जागृतिको आवश्यकता पर्छ। आमेन। मान्छेहरू पछि पछि हट्दै हट्दै, आज पनि त्यस्तै, भोलि पनि त्यसै ए चर्चमा किन आउने, यत्तिकै हो भनेर यहाँ यसो गीत सुन्न आउने, यसो टाइम पास गर्न आउने होइन नि। हामी त हाम्रो जीवित परमेश्वरसँग भेट गर्न आउने हो। हाम्रा बोझहरू, हाम्रा दर्दहरूलाई उहाँ सामु ल्याउने हो र उहाँले हामीलाई सबैबाट स्वतन्त्र बनाउनुहुन्छ। आमेन। हटाउनुहुन्छ। हामी चिन्तित भएको बेला उहाँले हामीलाई शान्ति दिनुहुन्छ, आनन्दले भर्नुहुन्छ। ओ, यदि त्यस्तो किसिमको वातावरण यहाँ भएन, त्यस किसिमको पवित्र आत्माको काम भएन भने त मान्छे त किन आउने त? मलाई त्यस्तो ठाउँमा जान मन लाग्दैन। मैलाई जहाँ परमेश्वरको काम हुन्न, जहाँ परमेश्वरको आत्माले काम गर्नुभएको हुँदैन, रीतिथिति जस्तो हुन्छ, मान्छेले आफ्नै कुरा गरेका हुन्छ, त्यस्तो ठाउँमा हामी के को लागि गरेको? तपाईँ कसलाई हेरेर आउनुभएको चर्च? मलाई हेरेर? मलाई त अस्ति भर्खर चिन्नु भएको थियो त। होइन नि, हामीले त जीवित येशूलाई हेरेर, परमेश्वरलाई हेरेर यस ठाउँमा आएका, न कि मान्छेलाई, न त यो ठाउँलाई हेरेर आएको। आमेन। हाम्रो विश्वास, हाम्रो आशा केवल प्रभु मात्र हुनुहुन्छ, येशू मात्र हुनुहुन्छ। आमेन। त्यसैले हामी चाहिँ जब त्यस किसिमको एउटा रीतिथिति बन्न जान्छ, त्यसपछि मान्छेहरूको उपस्थिति घट्दै घट्दै जान्छ। कतै हाम्रो चर्चमा हाम्रो कारण त घटेका होइन सङ्ख्या, हामीले जसरी गर्नुपर्ने त्यसरी त होइन। मान्छेहरू किन पत्याएनन् कि हामीले राम्रो गरेनौँ कि, हाम्रै व्यवहार परिवर्तन भएन कि, हामी जस्तो थियौँ अझ अरूभन्दा केही फरक पो हामी पाइएनौँ कि। हामीमा परिवर्तन हुनुपर्ने हो, हामी बदलिनु पर्ने हो, हामी नयाँ बन्नुपर्ने हो।
यदि साँच्चै नै प्रभु हामीसँग हुनुहुन्छ भने, हामी परमेश्वरका सन्तान हौँ भने हामीमा पक्कै पनि उहाँका गुणहरू हुनुपर्छ। आमेन। प्रेम, नम्रता, सहनशीलता, धैर्यता, होइन, यी कुरा हामीमा देखिनु पर्यो त मान्छेहरू बल्ल ए खाइ रक्सी खाएर दिन रात झगडा गर्ने मान्छे चर्च आएपछि त कति राम्रो रक्सी छोडेको अनि आफ्नो काम गर्न थालेको, होइन, चोर्दै हिँड्ने मान्छे चोर्ने छोडेर कुनै व्यवसाय गर्न थालेको अथवा जागिर खान थालेको, ऊ त जीवन त उसको त अब त्यस्तो मान्छे परिवर्तन भयो। खुकुरी लिएर भिरेर दादा बन्दै डन बन्दै हिँड्ने मान्छे चाहिँ परिवर्तन गरेर, होइन, पश्चाताप गरेर रुँदै हिँडेको र चर्च आउन थालेको, परिवर्तन भएको, अरूलाई प्रेम गर्नुभएको, ए यस्तो हो नि त। झुट बोल्नेहरू चाहिँ साँचो बोल्ने, ठग गर्नेहरू चाहिँ एकदमै सच्चा बोल्न थालेको। कुनै बेला त हामी त्यस्तै त थियौँ नि, त्यस्तै काम गर्दै त हिँड्थ्यौँ नि हामी। हामी के फरक थियौँ र अरूभन्दा? होला कोही कसैले धेरै गर्थ्यो होला, कसैले थोरै गर्थ्यो, तर ती गुण त्यस्ता कुरा त हामीमा पनि त थिए नि। तर जुन दिन परमेश्वरमा हामीले येशूलाई हामीले प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गऱ्यौँ, उहाँका सन्तान बन्यौँ, त्यसपछि हामीमा डर उत्पन्न हुन थाल्यो। आमेन। हामीमा डर, हामीमा परिवर्तन आउन थाल्यो। हामी भिन्नै मान्छे हौँ, हामी यस्तो गर्नु हुँदैन, यस्तो सोच्नु हुँदैन भनेर हामीले थाल्यौँ। आँखाको लोभ, शरीरको लोभ, जीवनको सेकी, यी किसिमका मान्छेमा आउँछन्, तर ती केही होइन, त्यसो गर्न हुँदैन भनेर हामीले जान्न थाल्यौँ। पवित्र आत्माले हामीलाई त्यो ज्ञान बुद्धि दिन थाल्नु भएर हामी परिवर्तन हुन थाल्यौँ। आमेन। हो, यो किसिमको ज्ञान र बुद्धि सचेतना चाहिँ पवित्र आत्माले तपाईँ र मलाई दिनुहुन्छ र सिकाउनुहुन्छ, किनकि उहाँ सल्लाहकार हुनुहुन्छ, वन्डरफुल काउन्सिलर, अचम्मको सल्लाहकार, ज्ञान बुद्धि र विवेकको आत्मा पवित्र आत्मा हुनुहुन्छ। आमेन। उहाँले हामीलाई त्यो मौका दिनुहुन्छ र हाम्रो जीवनमा आशिष ल्याउनुहुन्छ। जीवनमा आएको सुक्खापन हटाएर आत्मिकी नवीकरण गर्नको लागि, सुकेको सुक्खा भएको बाट आत्मिकी नवीकरण गर्नको लागि चाहिँ हामीलाई पवित्र आत्माको शक्ति र जागृत हुने काम चाहिँ चाहिँदो रहेछ। अनि परमेश्वरसँगको घनिष्ठता बढाउनको लागि पनि हामी जागृत हुनुपर्नेछ। अनि पापप्रतिको नयाँ चेतना पनि यो पवित्र आत्माले ल्याउनुहुन्छ। जागृत गराउने काम कसले गर्नुहुनेछ? परमेश्वरको आत्माले, पवित्र आत्माले। वचनको डर, वचन अध्ययन, पवित्र आत्माले के गर्नुहुन्छ? यसो नगर भनेर वचनमा चाहिँ हामीलाई डोर्याउनुहुन्छ। विश्वास र कार्यहरूमा नयाँ जोस, आफ्ना काम गराइमा तरिकामा नयाँ जोस र प्रभावकारिता, प्रभावकारी हाम्रा सेवकाईहरू। हामीले मान्छे खोज्दै ढोका, पहिला पहिला त ढोका ढकढक गर्दै हिँड्ने चलन थियो, पर्दैन। मण्डलीमा आएका तपाईँ र म 4जना 5जना हो। तपाईँ र मेरो जब मानिसहरूले जीवन परिवर्तन देख्छन्, मान्छेहरूलाई जानै पर्दैन, साक्षी त्यहीँबाट हुन्छ। तपाईँ त यस्तो मान्छे, अझ कसरी यस्तो हुनुभयो, म पनि जान्छु। अनि उहाँले फेरि उहाँलाई देखेर अर्को मान्छे आउँछ। आमेन। हात उठाउनुहोस्, तपाईँहरू तयार हुनुहुन्छ त्यस्तो? तपाईँहरूको र मेरो परिवर्तनले मेरो र तपाईँको छिमेकीलाई प्रभाव पार्न सक्ने जब प्रभावकारी काम उनीहरूले देख्न सक्छन्, भिन्नता देख्न सक्छन् तपाईँ र मेरो जीवनमा, परमेश्वरको आत्माले ल्याएको परिवर्तन तपाईँ र मेरो जीवनमा देख्न थाल्छन् मान्छेहरू। हाम्रो विश्वास गर्छन्, हामीले भनेको कुरा पत्याउँछन् र चर्च आउन थाल्छन्। आमेन। घुचाटेर हिँड्नु न हिँड्नु, चर्च जाउँ कि जाउँ घुचाट्नु पर्दैन। तपाईँ र मलाई हेरेरै, तपाईँलाई हेर्ने बित्तिकै मलाई कति आनन्द लाग्छ, तपाईँमा कति आनन्दित देख्छु, तपाईँको अनुहारै कति उज्यालो छ भनेर मान्छेहरूले भन्छन्। त्यति भन्दा तपाईँलाई के दुःख लाग्छ? मैले त कति गर्दाखेरि तपाईँ त जहिले हँसिलो देख्नुहुन्छ, जहिले आनन्दित हुन्छ, दुःख आए पनि आनन्दै छ, तपाईँ केही पनि जस्तो गर्नुहुन्न तपाईँले त भनेको सुन्नु भएको छ। तपाईँ आउने बित्तिकै मेरो घरमा कति होइन परिवारमा मेरो आशिष आयो, यो काम बन्यो, तपाईँको मेरो घरमा पसेपछि त यहाँ यस्तो भयो होइन, सुन्नु भएको छ? किनकि तपाईँ आशिषको सन्तान हुनुहुन्छ। आमेन। त्यो आशिष उनीहरूले अनुभव गर्छन्। के त्यो आज त्यस्तो प्रकारको व्यक्ति बन्न तपाईँ र म तयार छौँ? यदि तयार छौँ भने हामी येशूमा हाम्रो जीवन समर्पण गर्नुपर्छ। हाम्रो प्राण हामी आफैमा भर पर्ने होइन, प्रभुले कसरी तपाईँलाई देखाउनुहुन्छ त्यसरी तयार छु प्रभु, म यहाँ छु प्रभु, मलाई बदलिनुहोस्, म बदल्न चाहन्छु प्रभु भनेर हामी जानुपर्छ। त्यसरी हामी यदि तपाईँ र ममा चाहिँ तृष्णा देऊ मलाई पवित्र आत्माको भनेर अघि गएको थियो नि, पवित्र आत्माको तृष्णा, वचनको तृष्णा होइन, सङ्गतिको तृष्णा, सेवाको तृष्णा, अरूप्रतिको यो कोमलता हामीमा चाहिन्छ। अनि पश्चातापी, हामी आफै पनि पश्चातापी हुनुपर्छ, हामी आफै पनि आज्ञाकारी बन्नुपर्छ, वचन पालन गर्नुपर्छ र निरन्तर प्रार्थना गरिरहनुपर्छ। आमेन। तब मण्डलीमा जागृति आउन सम्भव छ। त्यसैले निश्चय नै तपाईँ र मलाई शर्ममा पर्न दिनुहुन्न उहाँले। तपाईँ र मैले बोलेको कुरा, तपाईँले मैले भनेको कुरा, तपाईँले मैले बिन्ती अर्ज बिन्ती चढाएको कुरामा उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। जस्तै मैले कहिले कहिले के भन्छु भनेदेखि, येशू प्रभुले पहिले आश्चर्यकर्ममा पानी राखिदिनु भयो, पानी भर्न लगाउनु भयो, लगाउने पानी भर्ने काम अरू मान्छेहरूले गरे, तर दाखमध्ये बनाउने काम, बदलिने काम प्रभुले गर्नुभयो। तपाईँ र ममा मान्छेहरूले केही पनि छैन, यो को हो र भन्ला, तर परमेश्वरले जाऊ सारा संसारभरि चेला बनाऊ, सुसमाचार प्रचार गर, रोगीहरू बिरामी निको पार, तिनीहरूमाथि हात राख, पवित्र आत्माले तिनीहरूलाई आउनुहुनेछ, तिनीहरूमा तिनीहरू परिवर्तन हुनेछन्, अन्य भाषाहरू बोल्नेछन्, रोगीहरू निको बनाउनेछन्, भूत आत्माहरू भागेर जानेछन् भनेर परमेश्वरले जसै आज्ञा गर्नुभयो, हाम्रो काम गएर हात राख्ने, विश्वास साथ प्रार्थना गर्ने। त निको पार्ने काम कसको? परमेश्वरको। आमेन। हात राख्ने, जाने, भन्ने काम, सुनाउने काम कसको? तपाईँ र मेरो। त परमेश्वरले काम गर्नुहुन्छ विश्वास साथ। आमेन। विश्वास साथ भनेको काम आज्ञाकारी भएर हामीले अगाडि बढ्यौँ, गऱ्यौँ भनेदेखि उहाँले निश्चय नै त्यो काम पुरा गर्नुहुन्छ। किनकि उहाँ सल्लाहकार हुनुहुन्छ, हामीलाई सल्लाह दिने, उहाँ आज्ञा दिने प्रभु हुनुहुन्छ। जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ। जब हामीले पवित्र आत्माको तृष्णा गर्छौँ र पवित्र आत्मा पाउँछौँ, र जब पवित्र आत्मा आउनुहुन्छ त उहाँले तपाईँलाई सल्लाह दिनुहुन्छ, सबै कुरा सिकाउनुहुन्छ र मैले भनेका कुरा सबै याद दिलाउनुहुनेछ। वचनमा भनेको, म छँदा तिमीहरूलाई भनेका कुराहरू सबै कुरा याद दिलाउनुहुनेछ। यूहन्नाको पुस्तक 7 अध्यायमा भने अनुसार यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस्। यदि जागृत हुन मन छ, जग्गा ऊ फेरि नयाँ हुन मन छ भने म कहाँ आओस्। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो भनेको छ नि। यदि नयाँ सृष्टि हुन मन छ, फेरि अझै नयाँपनमा आउनु छ भने म कहाँ आओस् र खाओस् र मसँग पियोस्। जसले ममाथि विश्वास गर्छ, धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू निस्कनेछन्। आमेन। अब वचनले भनेको हो त यो, उसबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। धर्मशास्त्रले भने अनुसार आशिषको स्रोत उनीहरू बन्नेछन्, अचम्म र उदेकका कामहरू उहाँहरूले गर्नेछन् भनेर चाहिँ यहाँ लेखिएको छ। त्यसैले हामीलाई सहायता गर्ने, हाम्रो कमजोरीमा, हाम्रो दुर्बलतामा, हाम्रो अशक्ततामा सहायता गर्ने केवल पवित्र आत्मा हुनुहुन्छ। हामी बोल्नै नसक्ने बेलामा पनि अन्तस्करणमा बाट स्वर निकालेर हाम्रो निम्ति अर्ज बिन्ती गर्ने पवित्र आत्मा हुनुहुन्छ। रोमीको पुस्तकको 8 अध्याय यसको 26-27 पदलाई हेऱ्यो भनेदेखि त्यस किसिमको कुरा पाइन्छ। किनकि पवित्र आत्माले हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। हामीले कसरी प्रार्थना गर्ने हो, कसरी भन्नुपर्ने हो, त्यो सो हामी जान्दैनौँ, तर शब्दमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ। उहाँ मध्यस्थकर्ता, परमेश्वर र हाम्रो बीचको, हामी बीचको मध्यस्थकर्ताको काम पवित्र आत्माले गर्नुहुन्छ। आमेन। पवित्र आत्माले गर्नुहुन्छ। मानिसहरूका हृदयले खोजी गर्नुहुने, मानिसको हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ। उहाँको विचार पनि उहाँले जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तका निम्ति मध्यस्थता गर्नुहुन्छ। जब उहाँ आउनुहुन्छ, जसलाई म पिताको तर्फबाट तिमीहरू कहाँ पठाइदिनेछु, अर्थात् उहाँका सत्यका आत्मा जो पिताबाट आउनुहुन्छ उहाँले नै मेरो विषयमा गवाही दिनुहुन्छ। जब तपाईँमा पवित्र आत्माको उपस्थितिले भर्नुहुन्छ, आउनुहुन्छ उहाँ, तर उहाँको विषयमा, परमेश्वरको विषयमा, येशूको विषयमा उहाँले नै बताइदिनुहुनेछ। आमेन। त्यसैले हामी यदि जागृत भएर, नयाँ भएर हामीले परमेश्वरको काम गर्ने इच्छा छ भने तपाईँ र म पवित्र आत्माको भरिपुरी बिना केही पनि गर्न सक्दैनौँ। सेवाका कामहरू प्रभावकारी बनाउनु छ, मण्डलीमा खचाखच आउनु छ, भरिनु छ भनेदेखि त्यहाँ पवित्र आत्माको काम हुनु जरुरी छ। आमेन। रोगी बिरामीहरू निको हुने, बिरामीहरूलाई भूत आत्माहरू लागेकाहरू चङ्गाई पाउने, मान्छेहरू थकित भएर लामा झाँक्री कहाँ गएर हैरान परेकाहरू जब चर्चमा आउँछन्, प्रार्थना गरेपछि चङ्गाई पाउँछन्, तब मण्डलीमा जागृति आउन थाल्छ। आमेन। जब प्रभुका जनहरूको प्रार्थना प्रभुले सुन्नुहुन्छ अनि मान्छेहरू बटुल्ने काम पनि उहाँले गर्नुहुन्छ। तपाईँ हामी दौडिनै पर्दैन। आमेन। परमेश्वरका मानिसहरूलाई काम गर्नको सहायताको लागि आत्मिक वरदानहरू चाहिन्दछ। फेरि सेवाका काम गर्नलाई वरदानहरू, पवित्र आत्माले विभिन्न किसिमका वरदानहरू दिनुहुन्छ। एफिसीको 4 अध्यायमा जाने, म वरदानको विषयमा जान्न आज। परमेश्वरले साक्षी दिने शक्ति प्राप्त गर्न पनि उहाँले दिनुहुन्छ। विभिन्न किसिमका पापको विरुद्धमा लड्न पनि पवित्र आत्माले सहायता गर्नुहुन्छ। ख्रीष्टको गवाही बन्न पनि पवित्र आत्माले नै सहायता गर्नुहुन्छ। आत्मिक परिपक्वतामा अगाडि बढ्न उहाँले सहायता गर्नुहुन्छ। अनि पवित्रकरण हुँदै हुँदै जाने, पाप र अधर्म त्याग्दै त्याग्दै जान सहायता गर्ने पनि परमेश्वरको आत्मा हुनुहुन्छ। चरित्र निर्माण गर्न सहायता गर्नुहुन्छ र असल चरित्र निर्माण गर्ने काम पनि परमेश्वरको पवित्र आत्माले गर्नुहुन्छ र उहाँ पाप र को विरुद्धमा लडेर हामीलाई सहायता गर्नुहुन्छ। म पवित्र आत्माको वरदान र भरपुरी आफ्नै कामको लागि चाहिँ होइन, यो सेवाको कामको लागि, यो परमेश्वरको कामको लागि, परमेश्वरको महिमाको लागि चाहिन्छ। अरू मानिसहरूको सेवा गर्न दिएको हो। पहिलो पत्रुस 4:10 तपाईँले हेर्नु भयो भनेदेखि यो कुरा पाउनुहुनेछ। के अरे, अरू मानिसहरूको सेवा गर्नको लागि पवित्र आत्माको दान वरदान चाहिन्छ। आफ्नै सेवा गर्नलाई, आफै ठुलो हुनलाई चाहिँ पवित्र आत्मा चाहिएको होइन। जसले सेवा गर्ने इच्छा राख्नुहुन्छ उहाँहरूको निम्ति आवश्यकता छ। एउटै व्यक्तिलाई सबै किसिमका वरदानहरू दिएको हुँदैन। हामी धेरैजनालाई परमेश्वरले विभिन्न किसिमका वरदानहरू दिनुहुन्छ। विभिन्न किसिमका वरदान मिलाएर एउटै कामलाई, परमेश्वरको कामलाई अनि महिमा दिने, सबैजना मिलेर सँगै काम गर्नुपर्छ। वरदानहरू सँगै काम गर्न दिएका हुन्। वरदानहरू चाहिँ सबै मिलेर, किनकि एउटाले मात्र काम गरेर हुँदैन, धेरै मान्छेहरूले काम गर्नुपर्छ परमेश्वरको महिमा गर्नलाई। त्यसैले धेरै मान्छेलाई विभिन्न प्रकारका भिन्न प्रकारका वरदानहरू दिएको हुन्छ र कसैलाई एउटा दुईटा वरदान पनि दिएको हुन्छ। कसलाई के वरदान दिने भन्ने निर्णय चाहिँ कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ। मलाई यो चाहियो प्रभु भनेर मात्रै हामी कराएर मात्रै हुँदैन। हाम्रो गुण, हाम्रो चरित्र, हाम्रो शक्ति, हाम्रो सामा हामीले के गर्न सक्छौँ त उहाँले त्यो बुझेर हामीलाई दिनुहुन्छ। आमेन। अनि जागृति ल्याउने काम चाहिँ यदि हामी अर्जबिन्ती गर्छौँ परमेश्वरको महिमाको निम्ति र उहाँको आत्माको निम्ति भनेदेखि पनि उहाँले हामीलाई फेरि जगाउने काम गर्नुहुन्छ। यदि कोही मेरा मानिसहरू, मेरो मानिसहरू जसलाई मेरो नाउँद्वारा पुकारिन्छ, तिनीहरू आफैलाई विनम्र भई प्रार्थना गर्छन् र यदि तिनीहरूले मलाई खोज्छन् अनि आफ्ना नराम्रा पाप र अधर्म, आफ्ना नराम्रा बाटोहरू त्याग्छन् भने म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। आमेन। नराम्रा बाटा, नराम्रा कामहरू उनीहरूले त्याग्छन् भने र मलाई अर्ज बिन्ती पुकारा गर्छन् भने स्वर्गबाट म तिनीहरूको प्रार्थना सुन्नेछु र जसले तिनीहरूले भनेको कुराहरू म पुरा गर्नेछु। त्यसरी जब मान्छेहरूले प्रार्थना गर्छन् र आफूले भनेको कुरा पाउँछन्, त्यसपछि पनि मान्छेहरू उत्साहित हुन्छन् र त्यहाँ त्यो मान्छेमा जागृतपना आउँछ। जो मान्छे पश्चातापी हुँदै, रुँदै, कराउँदै, परमेश्वरसँग पुकारा गर्दै फेरि फर्केर आउँछ, प्रभु मैले गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस्। जहिलेसम्म उसले क्षमा माग्दैन, जहिलेसम्म मैले गरेको कुरा ठिक हो भनेर ऊ घमण्ड, आफ्नो घमण्ड छोड्दैन, तहिलेसम्म उसमा जागृति आउँदैन। किनकि जो मान्छे परमेश्वरमा फर्कन्छ, पश्चातापी हुन्छ, क्षमा प्रार्थी हुन्छ, म क्षमा दिन्छ, क्षमा लिन्छ, प्रभु मलाई क्षमा दिनुहोस् भनेर रुँदै आउँछ, त्यसपछि जागृतिको काम उसमा सुरु हुन्छ। परमेश्वरले आफ्नो वचन र पवित्र आत्माको शक्ति मार्फत आफूलाई विनम्र बनाई पश्चाताप गरेको प्रार्थनाको, आफैलाई विनम्र बनाएर पश्चाताप रूपी प्रार्थना गर्छ र त्यसको प्रतिक्रियामा, त्यसको जवाब स्वरूप परमेश्वरले उसलाई जागृति दिनुहुन्छ, उसमा जागृति राखिदिनुहुन्छ। मुख्य बाइबलीय विषयवस्तुहरूको आफ्ना मानिसहरूको पश्चातापपछि बाइबलमा हेऱ्यो भनेदेखि आफ्ना मान्छे जब पश्चातापी हुन्छन्, जब रुन्छन्, कराउँछन्, परमेश्वरलाई पुकारा गर्छन्, हामीमाथि हामीले सुरुमै हेऱ्यो भने पनि जब मिश्र देशमा थिए, अत्याचारमा थिए, बागी थिए, तर तिनीहरू रोइ कराई गर्न थाले त परमेश्वरले तिनीहरूमाथि टिठाउनु भयो, उनीहरूलाई छुटाउनु भयो। जस्तै अधर्म काम गरे पनि परमेश्वरमा म फर्कन्छु भनेर रुँदै आयो भने त्यसपछि प्रभुले तिनीहरूको प्रार्थना सुन्नुहुन्छ र अनुग्रह अनुसार, आफ्नो अनुग्रह अनुसार जागृतिलाई फेरि जागृति पठाउनुहुन्छ र त्यस्तै अनि त्यसपछि मान्छेहरू चाहिँ परमेश्वरमा फर्कन थाल्छन्। यसरी हेर्दाखेरि हामीले परमेश्वरले चाहिँ आफ्नो जनहरूको आत्मिक वृद्धिको लागि र आफ्ना कामहरू शक्तिशाली साथ गर्नको लागि आत्मिक जागृतिको काम गर्नुहुन्छ र उनीहरूलाई जगाउने काम गर्नुहुन्छ। आमेन। जब मान्छे पश्चातापी हुन्छन् र परमेश्वरमा फर्किन्छन् र प्रार्थना गर्छन्, त्यसपछि उनीहरूको प्रार्थना स्वरूप उहाँले आफ्नो जागृति उनीहरूलाई दिनुहुन्छ, उनीहरूलाई जागृत गराउने काम गर्नुहुन्छ। अनि पवित्र आत्माको शक्ति प्रदर्शन गर्न पनि कहिलेकाहीँ हस्तक्षेप स्वरूप परमेश्वरले मान्छेलाई त्यो किसिमको पवित्र आत्माको अभिषेक दिनुहुन्छ। जस्तै पावललाई हेऱ्यो भने पावल एकदमै बागी मान्छे, विद्रोही मान्छे थिए। परमेश्वरका मान्छेहरूलाई सताउँदै, थुन्दै, पिट्दै, मार्न समेत उनी अगाडि सरेका, मारेका, मार्न पनि उनी अगाडि पछाडि नहट्ने मान्छे हुन्। तर एक दिन उहाँले हिँड्दै गर्दाखेरि पवित्र आत्माको हस्तक्षेप गर्नुभयो र उनी भुइँमा ढले। 3 दिनसम्म 3 रातसम्म उनले आँखै देखेनन्। गएर प्रार्थना गर्न जा भनेर पवित्र आत्माले भन्नुभयो। हननिया कहाँ गएर अनि प्रार्थना गरेपछि उहाँ उसका आँखा बन्द भएका आँखा खोले र उसको जीवन पुरै बदलियो। किनकि परमेश्वरको हस्तक्षेप त्यहाँ, पवित्र आत्माको हस्तक्षेप त्यहाँ भयो। यो सबैले त्यस्तो हस्तक्षेप पाउँछन्, सबैले त्यो मौका पाउँछन् भन्ने होइन। किनकि मैले के गर्नेछु, मेरो निम्ति उसले कस्तो कष्ट भोग्न पर्नेछ त्यो सो कुरा देखाउनेछु भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अन्य जातिहरूलाई सुसमाचार सुनाउन चुनिएको पात्र, परमेश्वरका जातिहरूलाई, आफ्नै जातिहरूलाई सुसमाचार सुनाउन पत्रुसलाई छान्नुभयो भने अन्य जातिहरूलाई को बिचमा गएर सुसमाचार सुनाउन परमेश्वरले पावललाई रोज्नुभयो, जो त्यस्तै किसिमको विद्रोही थियो र उसले त्यो काम पुरा गर्यो। आमेन। अनि परमेश्वरको वचनको अध्ययनबाट, वचनको प्रकाशबाट पनि मान्छेहरूले पवित्र आत्माको शक्तिको अनुभव गर्न सक्छन्, जसले एकदमै त्यसलाई मनन गर्छन्, अध्ययन गर्छन् र त्यो बुझ्ने कोसिस गर्छन्। पवित्र आत्माले त्यो कुरा उनीहरूमा हालिदिनुहुन्छ र मान्छेहरूको आफ्नो एकदमै विनम्र भएर अनि परमेश्वरमा प्रार्थना चढाउँछन्। उनीहरूको त्यो प्रार्थनालाई परमेश्वरले सुन्नुहुन्छ। अनि परमेश्वरले चाहिँ आफू मानिस आफ्नो काम पुरा गर्न मान्छेहरूलाई चाहिँ एउटा जस्तै पार्टनरसिप, मिलेर काम गर्नलाई परमेश्वरले चाहनुभयो भने त स्वर्गदूत पठाएर गर्न सक्नुहुन्थ्यो, तर हामी उहाँका सृष्टिहरू हौँ। उहाँले हामीलाई साह्रै नै प्रेम गर्नुहुन्छ। यतिसम्म प्रेम गर्नुहुन्छ कि उहाँले आफ्नो पुत्रलाई पनि हाम्रो निम्ति सुम्पिदिनु भयो। यसकारण कि कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् ख्रिस्टमाथि विश्वास गर्नेले भनेर हाम्रो निम्ति उहाँ आउनुभयो, हाम्रो निम्ति बलिदान हुनुभयो र हाम्रै पाप र अधर्म बोक्नुभयो, क्रुसमा मर्नुभयो, अपमान सहनुभयो, होइन? र फेरि परमेश्वरले उहाँलाई चिहानबाट फेरि माथि बौराएर उठाउनुभयो। त्यो हाम्रो निम्ति यति धेरै प्रेम गर्ने, यति धेरै प्रेमिलो परमेश्वर का आज हामीले पाएका छौँ। हामी जस्ता मान्छेले हामीले के गरेनौँ र यसो हेरेर फर्केर हेऱ्यो भने, तपाईँ र मैले आफ्ना विगतलाई हेऱ्यो भनेदेखि हामीले धेरै नराम्रा काम गरेका छौँ। जुन कुरा वचनले नगर भनेको छ, हामीले त्यस्तै काम गरेका थियौँ। हामीलाई थाहा थिएन त्यतिखेर त्यो काम गर्नु, त्यस्तो हाम्रो मनमा थाहा पनि थिएन। कोही त यो गल्ती हो भन्ने त थाहा थियो, यस्तो पाप र अधर्म यसले नरकमै लान्छ भन्ने हामीलाई थाहा थिएन। यस्ता नरकका जान योग्यका पापहरू गर्न हामी तम्सिन्थ्यौँ, हामीलाई थाहै थिएन। तर ती सबै कुरा गरेको भए पनि उहाँले हाम्रा सबै पाप र अधर्मलाई क्षमा दिनुभयो। आज हामीले क्षमा पाएका परमेश्वरका मानिसहरू हुन पाएका छौँ। आमेन। र यो पाएको जीवनलाई, यो हाम्रो ख्रिस्टलाई बहुमूल्य उपहार स्वरूप जुन हामीलाई दिनुभएको छ, यसलाई बचाउँदै ख्रिस्टलाई आदर गर्दै यदि हामी हाम्रो जीवनलाई अगाडि लग्यौँ भने र हाम्रो जीवनका सबै रहन सहनद्वारा परमेश्वरलाई महिमा दियौँ भने निश्चय नै तपाईँ र मबाट परमेश्वरले ठुलो काम गर्नुहुन्छ। आमेन। मानिसहरूले देख्नेछन् कि यो मान्छेमा छुट्टै आत्मा छ, यो छोरीमा छुट्टै आत्मा छ, यो छोरामा छुट्टै आत्मा छ, यो छोरीले बोलेको कहिल्यै पनि गल्ती बोल्दैन, यसले नराम्रो गर्दैन, यो छोराले नराम्रो बोल्दैन, नराम्रो काम गर्दैन, उसले गर्यो भने त म उसलाई सबै कुरा सुम्पिदिन सक्छु भनेर विश्वस्त हुने काम त्यो चाहिँ परमेश्वरको आत्माले मात्रै गराउनुहुन्छ। आमेन। तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, तपाईँलाई प्रेम गर्नुहुन्छ। आमेन। हाम्रो परिवारलाई प्रेम गर्नुहुन्छ। त्यसैले उहाँले आफ्नो प्रेम स्वरूप, प्रतिज्ञा स्वरूप हामीलाई फेरि जागृत बनाउन, पुनर्ताजगी बनाउन, पुनः उत्साहित बनाउन उहाँको पवित्र आत्माको भरिपूरी हामीलाई दिन चाहनुहुन्छ। त्यो हामीले स्वीकार गर्नुपर्छ, उहाँलाई आदर गर्नुपर्छ र हामी आशिषित हुनेछौँ। आमेन। परमेश्वरले आशिष दिनुहोस्।